भाषामा शिष्टता पाणिनि विद्यालयको विशेषता, यहीँबाट सुरु गरौँ न सर।
यो चाहिँ हाम्रो स्कुल स्थापना हुँदाखेरि हामीले दुईटा कुरालाई चाहिँ ख्याल गरेका थियौँ।
हजुर।
एउटा चाहिँ यसको नाम के राख्ने भन्ने कुरा थियो र दोस्रो चाहिँ हामीले के बनाउने भन्ने उद्देश्य निर्धारण गर्नु थियो। हामीले नामको खोजी गर्दै जाँदाखेरि चाहिँ नेपाल चाहिँ पूर्वीय दर्शनको उर्वर भूमि हो। हुन त हामीले भारतवर्ष भनेर भारतलाई पनि भन्न सक्छौँ होइन, तर नेपाल चाहिँ पूर्वीय दर्शनको उद्गम स्थल भएको कारणले गर्दाखेरि यो दर्शनमा कसको चाहिँ भूमिका ठुलो छ त, त्यो भूमिकालाई समाजमा उजागर गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ पाणिनीको नामलाई छान्यौँ।
हजुर।
पाणिनीलाई किन छान्यौँ त भन्दा विश्वको सबैभन्दा पुरानो व्याकरण भनेको पाणिनीको अष्टाध्यायी तपाईँको व्याकरण हो होइन।
हजुर हजुर हो।
त्यो योगदानलाई चाहिँ समाजसम्म पुर्याउनुपर्छ भनेर हामीले पाणिनी नाम छान्यौँ। अब पाणिनी नाम छानिसकेपछि अब हाम्रो समाजमा खड्केको कुरा के हो त? अहिले हामीले हेर्दै गऱ्यौँ भने हामी धेरै विद्वानहरू पढेका मान्छेहरू देख्न सक्छौँ, तर त्यो विद्वानहरूमा, ती पढेका मान्छेहरूमा, ती समाजमा काम गरिरहेका ब्युरोक्रेट्सहरूसँग, राजनीतिज्ञहरूसँग अहिले हामीले हेऱ्यौँ भने एउटा चिजको खडेरी छ, त्यो भनेको संस्कार होइन। उहाँहरूसँग चाहिँ सभ्यता छैन र संस्कार छैन।
हजुर
एकले अर्कालाई पाउनुभयो भने घन्टौँसम्म हामी गाली गर्न सक्ने समाजमा छौँ। त्यसैले हामीले अब केमा काम गर्नुपर्छ भन्ने सोच्यौँ भने हाम्रो त्यहाँ पढ्ने बच्चाहरूको चाहिँ भाषा चाहिँ शिष्ट हुनु पर्यो।
हजुर
उसको भाषा शिष्ट भयो भने उसले आफ्नो घरमा गाइड गर्न सक्छ। एउटा बच्चा भनेको, एउटा क्लासरुम भनेको, एउटा विद्यालय भनेको चाहिँ लगभग लगभग समाजको एउटा पूर्ण समाज जस्तो हो, किनभने त्यहाँ सबै किसिमका बालबालिकाहरू आउने गर्छन्, सबै किसिमका शिक्षक कर्मचारीहरू आउने गर्छन्।
हो हो।
त्यसैले हाम्रो चाहिँ पहिलो उद्देश्य के थियो भने उसको जसरी तपाईँको बडीको पहिले हेर्दाखेरि तपाईँले फेस हेर्नुहुन्छ, त्यसै गरी व्यक्तिको मूल्याङ्कन गर्नुपर्दा चाहिँ उसको बोलीबाट मूल्याङ्कन हुने हुँदाखेरि उसको संस्कार के हो, ऊ कहाँबाट चाहिँ ग्रुम भएर आइरहेछ भन्ने कुरा चाहिँ उसको बोलीले देखाउने भएको कारणले हामीले चाहिँ भाषामा शिष्टता पाणिनीको विशेषता भनेर सुरु गरेका हौँ।
हजुर, सुरुवातमा बोलीबाट थाहा हो। जस्तो पाणिनि स्कुल एउटाले गरेको प्रयासले मात्र काफी हुन्छ?
यस्तो छ, शिक्षण पेसा आफैमा एकदम ठुलो पेसा हो होइन। यसमा हामीले फेरि तपाईँले भनेको कुरामा के हो भने होटी ठाउँले सगर थेगेर थेगिन्छ र भन्नुहुन्थ्यो हजुरबाहरूले होइन, त्यो होइन। हामीले त्यसरी एक्लै थेग्न सक्छौँ भने होइन, तर प्रयास गर्ने हो। र फेरि एउटा के हो भने सत्कर्मको चाहिँ ढिलो रिजल्ट आउने हो, तर त्यो चाहिँ समाजमा जान चाहिँ जान्छ।
हजुर।
जस्तो तपाईँले आफै हेर्नुभयो भने शिक्षण पेसा भनेको अत्यन्तै जिम्मेवार पेसा हो होइन। जस्तो तपाईँको एउटा नेताले, एउटा इन्जिनियर बिग्रियो भने उसले 100वटा घर डिजाइन गर्छ भने 10वटा घर बिगार्ने हो होइन।
हजुर।
एउटा डक्टर बिग्रियो भने चाहिँ उसले 10 जनाको अपरेसन बिगार्ने हो। तर एउटा शिक्षक बिग्रियो भने उसले पुरा समाज बिगार्छ र एक पुस्ताको बिगार्दैन, उसले पुस्तौँ पुस्ताको समाज बिगार्छ।
जस्तो पाणिनि, हजुर, समाज विकास बिगार्छ।
जस्तो तपाईँले याद गर्नुहोस्, एउटा दियो जल्दाखेरि उसले लाखौँ दियो पनि जलाउन सक्छ नि होइन, तर त्यही कुरा गलत ठाउँमा पर्यो भने उसले पुरै जङ्गल पनि जलाउन सक्छ नि त।
सक्छ। हजुर हो। हजुर
त्यसैले शिक्षण पेसा अत्यन्तै संवेदनशील पेसा हो। त्यसैले हामीले के सुरुवात गरेको हो भने सत्कर्मको सुरुवात मुखले भनेर तपाईँको इन्टरभ्यू दिएर हुने कुरा होइन।
हजुर।
हामीले व्यवहारिक रूपमा पाणिनीले प्रमाणित गरिसकेपछि यो चाहिँ अरूले पनि यसैलाई कपी गर्दै जानुहुन्छ र यो चाहिँ समाजमा फैलिन्छ भन्ने उद्देश्यका साथ हामीले गरेका हौँ।
यो पाणिनि विद्यालय स्थापना कहिले भएको थियो?
यो स्थापना भएको 2060 सालमा हो, तर हामीले यो म्यानेजमेन्ट लिएर चलाएको चाहिँ 2070 सालदेखि हो।
हजुर। अनि यसमा संस्कृतको जुन इन्ट्रोड्युस गर्नुभयो यहाँले, सुरुवात गर्नुभयो, भाषा कुरा गर्दा मैले अङ्ग्रेजी मिसाइहालेको छु, जसरी इन्ट्रोड्युस गर्नुभयो नि त यहाँ, त्यो 70 पछि गर्नुभयो कि पहिलेदेखि नै थियो?
हजुर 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 हजुर। होइन, हामीले 70 पछि नै सुरु गऱ्यौँ।
हजुर।
हामीले सुरुदेखि नै यसलाई चाहिँ के बनाएको हो भने हामीले वेस्टर्न र इस्टर्न दुइटै फिलोसफीलाई ब्लेन्डेड गरेर चलाउनुपर्छ भन्ने हाम्रो सोचाइ हो, फ्युजनै हो।
यो फ्युजन जस्तो भयो।
किन चाहिन्छ भने पश्चिमाहरूको जुन तीव्र विकास गरिरहेछन् उनीहरू एआईसम्म पुगे होइन, त्यसलाई पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ, त्यो हाम्रो जीवनको अभिन्न पार्ट हो।
हो
तर पूर्वीय दर्शन त्यो चाहिँ पश्चिमाहरूले पनि टेकेको चाहिँ कुन हो भन्दाखेरि पूर्वीय दर्शन नै हो क्या। यो किन हो भन्नुहुन्छ भने विश्वको पहिलो तपाईँको व्याकरण संस्कृत व्याकरण हो, त्यसैको आधार मानेर फ्रेन्चहरूले आफ्नो भाषा विकास गरे हो, अङ्ग्रेजहरूले पनि आफ्नो भाषा विकास गरे हो।
हो हो। हजुर
यति हो कि उनीहरूको चाहिँ तीव्र रूपमा विकास गरे, अन्य विश्वको अर्थतन्त्रमा इङ्ग्लिस ल्याङ्ग्वेजको होल्ड भयो। त्यसका यो इकोनोमीको सबैभन्दा पावरफुल तपाईँको कुनै इकोनोमी छ भने त्यो इङ्ग्लिस इकोनोमी हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसबाट पनि हाम्रो बच्चाहरू बाहिर भाग्नु भएन।
हजुर
तर हाम्रो पुस्ता कहाँबाट आएको हो त, हाम्रो उत्पादन कहाँ हो त भन्दाखेरि त हामी त पूर्वीय दर्शनको संस्कार बोकेर आएको हो नि त।
हजुर हजुर
हाम्रो ब्लडमा त एउटा संस्कार बग्दै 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 हजुरबा बाबा नाति हुँदै आइरहेछ नि त।
हो हो।
त्यसैले यो दर्शनको मूल बाटो र पश्चिमाहरूको विकासलाई चाहिँ त्यहाँ सहायक बनाएर हामीले लानुपर्छ भन्ने हिसाबले हामीले सुरुदेखि नै यसरी गरेका छौँ।
हजुर। डोरी बाटे जस्तै हुने भयो। मैले यहाँ जोड्न चाहेको 70 सालमा यहाँहरूले त्यो व्यवस्थापन लिइसकेपछि जसै संस्कृतलाई त्यहाँ प्रवेश गराउनु भयो, अब 70मा पढेका बच्चाहरू लगभग 10 पनि पास गरिसके कि गरिसके।
गरिसक्नुभयो।
अब यो स्थितिमा हेर्दाखेरि अब हामीहरूको मूल्याङ्कनको आधार भनेको त सुरुवाती आधार भनेको राष्ट्रिय स्तरमा हेऱ्यो भने एसईईलाई लिइन्छ, त्यसपछि 12लाई लिइन्छ, अनि विश्वविद्यालयमा गएर त्यसले कस्तो नतिजा ल्याउँछ भन्नेमा लिइन्छ। यहाँले त्यहाँ संस्कृत भाषा पढाइरहँदाखेरि र जुन करिकुलममा राष्ट्रिय करिकुलममा चलेको छ त्यसलाई पनि त्यहाँ राखिरहँदाखेरि अन्य स्कुलका विद्यार्थीहरूले त त्यति मात्रै पढेर एससीमा ए प्लस ल्याएँ, ए ल्याएँ यस्तामा लाग्छन् नि त। भने हाम्रो पाणिनीका विद्यार्थीहरू जसले दुवै कुरा पढेका छन्, तिनमा र यिनमा के चाहिँ फरक छ त?
हामीले दुईटा तरिकाले मूल्याङ्कन गरेका छौँ।
हजुर
हामीले अघि पनि उठान गऱ्यौँ, सबैभन्दा ठुलो कुरो चरित्रसहितको म्यान पावर चाहिँ बाहिर जानुपर्छ, जनशक्ति बाहिर जानुपर्छ भन्ने कुरा हो।
हजुर
हामीले फेरि एउटा भुल्न नहुने कुरा के हो भने विद्यालय शिक्षा भनेको नागरिक उत्पादन गर्ने शिक्षा हो, होइन?
हजुर
तपाईँको युनिभर्सिटी एजुकेसन भनेको चाहिँ जनशक्ति उत्पादन गर्ने ठाउँ हो, होइन?
हजुर
त्यसैले स्कुलले के कुरा चाहिँ सक्षम हुनुपर्छ भने उसले एउटा एकाडेमिक सर्टिफिकेट राम्रो त दिनै पर्यो हेर्नुहोस्, किन जसरी तपाईँको मेरुदण्ड आफ्नो शरीरलाई महत्त्वपूर्ण छ, त्यसै गरी विद्यार्थी जीवनमा हाम्रो दैनिक जीवनमा तपाईँको शिक्षाको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो मेरुदण्ड नै हो।
पर्यो, हो
तर त्यसमा के थपिनु पर्यो भने चरित्र थपिनु पर्यो, असल चरित्र त्यहाँ जोडिएर जानुपर्ने पर्छ भन्ने हाम्रो ध्येय हो।
हो हो
अहिले हामी के प्राउड फिल गर्छौँ भने जति पनि नानी बाबुहरू अहिले हाम्रो कलेजहरूमा जानुभएको छ, त्यहाँ हामी जाँदाखेरि एउटा गर्वको महसुस हुन्छ। उहाँहरूले त्यहाँ गर्ने रहनसहन, त्यहाँ गर्ने एक्टिभिटिजमा पार्टिसिपेसन, अनि उहाँहरूले शिक्षकहरूलाई गर्ने व्यवहार, उहाँहरूले घरमा गर्ने व्यवहार, साँच्चीकै ती कलेजका साथीहरूले हामीलाई तारिफ गर्नुहुन्छ।
हजुर।
हामीले जे गर्न खोजेको लगभग लगभग हामी तपाईँको टुङ्गोमा पुग्न लागेका छौँ।
त्यसमा संशय रहेन। जसरी संस्कार, चरित्र, संस्कृति, संस्कृत भाषा होइन, भाषाको विषयमा आउँछु पनि, त्यो पाटोमा त यहाँहरूले बच्चाहरूलाई निखार्नु नै हुन्छ होइन।
हजुर,
त्यो पाटो हुँदै गर्दाखेरि पनि अब यहाँ समाजमा जुन प्रतिस्पर्धा त अर्कोतिर चलेको छ।
एकदमै
मेरो आशय के थियो भने यो पाटो हुनु भनेको त सुनमा सुगन्ध हो, सुन चाहिँ रहेको रहेन भन्ने कुरा हो।
सुगन्ध सुन पनि एकदमै चम्किने सुन रहेको छ, किनभने हाम्रो बच्चाहरू जाने भनेको म्यानेजमेन्टमै हो, साइन्समै हो, होइन?
हजुर हो हो
तपाईँको अब ह्युमेनिटिजमा धेरै कम जानुहुन्छ। अझ विशेष गरी यो वर्गका बच्चाहरूले रोज्ने भनेको ए लेभल नै हो, होइन?
हजुर
यो हेर्दाखेरि चाहिँ तपाईँ रिजल्टकै हिसाबले हेर्नुहुन्छ भने पनि प्रत्येक कलेजमा देखिने गरी या त धेरै कलेजहरूमा त टप नै गर्नुभएको छ, होइन?
हजुर
यसो जाँदाखेरि हाम्रो बच्चाहरूको फोटो चाहिँ पुरा तपाईँको ब्यानरिङ गरेर राखेको देख्न पाइन्छ, होइन?
हजुर हजुर
र नसक्नेले पनि राम्रोसँग उत्तीर्ण गरेर तपाईँको आफ्नो जीवनलाई चाहिँ चलाउन सक्ने हुनुभएको छ। किन सक्नु हुनुभयो भने हामीले एकदम गहिरेर रिसर्च गऱ्यौँ भने त्यो टिन एजमा बिग्रिने सबैभन्दा उत्तम समय के रहेछ भने बेलुकाको 4 बजेदेखि 7 बजेसम्म रहेछ कि।
सही भन्नुभयो। हजुर हो
किनभने त्यो प्यारेन्ट्सहरू कामबाट फिर्ता नभइसक्ने, स्कुलहरूले 3:30 बजे बिदा गरिदिने, ऊ 4 बजे घर पुगिसक्ने, यो 3 घन्टा चाहिँ उसको लागि एकदमै नराम्रो समय हो।
हजुर।
हामी के गर्छौँ भने त्यो 3 घन्टाको समय चाहिँ विद्यालयमा राख्छौँ र उनीहरूलाई चाहिँ इन्ट्रा करिकुलर एक्टिभिटिज गराउँछौँ। त्यो भनेको बास्केटबलको इच्छा उनीहरूलाई बास्केटबल, भलिबल, फुटसल, होइन, डान्स, म्युजिक, आर्ट, म्युजिकमा पनि अब उनलाई गिटार चाहियो हो कि भायोलिन चाहियो हो कि, उनीहरू त्यहाँ इन्गेज भएर बस्छन् र 6:30 7 बजे मात्रै उनीहरू घर पुग्छन्। त्यो समय भनेको के हो भन्दा प्यारेन्ट्सको चाहिँ सामिप्यमा बस्ने समय हो। त्यसो हुँदाखेरि ऊ गलत ट्र्याकमा जान पाउँदैन र त्यो चाहिँ नचाहेर पनि रिजल्ट राम्रो आउँछ।
पाणिनी विद्यालयलाई फरक केले बनाउँछ भन्ने विषयमा फेरि आउँछु।
हजुर
त्यो हजुरले भन्नुभयो छुट्टी भएपछि 6 बजीसम्म त जस्तो भनौँ न संस्कृत नराखेका, संस्कृत विषय भागवत गीता नपढाउने विद्यालयले पनि अहिले कोचिङको नाममा राख्छन् नै।
हजुर हजुर
उनीहरूले भन्लान् कि त्यो त हामीले राखेका छौँ, हामीले पढाएका छौँ, बच्चालाई रिजल्ट राम्रो दिएका छौँ होइन, स्पुन फिडिङ गराएका छौँ अझ भनौँ न। यो हजुरले त अझ इन्ट्रा करिकुलर गराउनु भयो होइन, त्यो स्पुन फिडिङ छ नि जुन। कतिपय अवस्था कस्तो छ भने हामी कलेजमा के देख्छौँ भने यहाँ हेर्दा बच्चाले चाहिँ 4 GPA ल्याएको हुन्छ एसईमा, किनकि ऊ बिहान 6 देखि बेलुका 6सम्म विद्यालयमा छ, घोकाएको छ, कण्ठ पार्न लगाइएको छ।
ल्याएको हुन्छ यसैमा छ।
अनि कलेजमा गइसकेपछि फेरि त्यो लगभग 10 क्लासको सम्मको पढाइ र कलेजको ठ्याक्कै म्याच हुँदैन, अलिकति लेभलै फरक पर्छ।
हुँदैन।
त्यहाँ गएर तिनीहरूले चाहिँ एक्कासी बिगार्ने समस्या नै हुँदो रहेछ। भनेपछि यो विषयलाई जोडिदिनु सरले त्यो दिनभरि राखेर पढाउने र स्पुन फिडिङ गर्ने विषय कतिको सही हो या होइन, र ती विद्यालयभन्दा पाणिनीले संस्कार संस्कृति सिकाउँदाखेरि फरक यता चरित्रमा त भयो, शिक्षामा पनि भयो, अन्य फरक के के भयो? यो दुईटा कुरा जोड्नु।
मैले दुईटा कुरा चाहिँ म सङ्गठनको हिसाबले पनि लगभग हामी 12,000 निजी विद्यालय छौँ होइन।
हजुर हजुर
हाम्रो सङ्गठनको हिसाबले पनि र अहिले हामीले गर्न खोजेको कुरा के हो भने यदि देश सुधार्नु छ भने, समाज सुधार्नु छ भने कक्षा कोठा सुध्रिनुपर्छ।
हजुर
अहिले पत्रकारितामा लागेका साथीहरूको नि कुरा सुन्नुभयो, युवा नेताहरूको कुरा सुन्नुभयो भने राजनीतिले गर्दा सबै बिग्रियो भन्छौँ हामी के, तर त्यो होइन।
हजुर
राजनीतिले गर्दा केही बिग्रियो त्यसलाई मैले फेरि हुँदै होइन भन्न सक्दिनँ। तर यदि समाज सुधार्ने हो भने प्रचण्ड सुधारेर सुध्रिँदैन, केपी ओली सुधारेर सुध्रिँदैन। हामीले समाज सुधार्नका लागि त्यो कक्षा कोठा सुधार्नुपर्छ, त्यो सामुदायिकको होस् या चाहिँ निजीको होस् होइन।
हजुर
त्यो सुधार्नका लागि हामीले गर्ने कुरा चाहिँ के हो भने हाम्रा निजी विद्यालयका साथीहरू पनि भ्रममा हुनुहुन्छ। तपाईँले भनेको कुरामा केही सत्यता छ।
हजुर
जिपिए के ल्यायो भन्ने कुराले विद्यार्थीको मूल्याङ्कन नगरिदिनुहोस्। 3 घन्टामा जति हामीले परीक्षा लिन्छौँ त्यो नै उसको अन्तिम मूल्याङ्कन होइन।
हजुर
उसको अन्तिम मूल्याङ्कन भनेको के हो भने उसले आफ्नो भविष्यमा पर्न सक्ने स्ट्रगल गर्न सक्छ कि सक्दैन, र त्यो गराउनलाई चाहिँ 6 बजेदेखि 6 बजीसम्म पढाएर सम्भव छैन। उसलाई विभिन्न एक्टिभिटिजहरूमा तपाईँले इन्भल्भ गराउनु भयो भने मात्रै उसले चाहिँ म गर्न सक्छु कि सक्दैन भनेर आफूलाई उसले ग्रुम गर्न सक्ने हो।
हजुर हजुर
त्यसैले मैले किन पाणिनीमा त्यो गरेँ भन्दाखेरि अहिले चाहिँ तपाईँको आफूले भनेर मात्रै कसैले पत्याउने अवस्था होइन नि त।
हजुर हजुर
कमसेकम भन्ने मान्छेले चाहिँ गरेर प्रमाणित गर्नुपर्छ भनेर मैले विद्यालय शिक्षालाई चाहिँ, जस्तो म पहाडबाट आएको मान्छे हुँ, मलाई थियो यसै गरी मेरो सिसिएमा के थियो भने मैले घाँस काट्नु पर्थ्यो, मैले गोबर सोर्नु पर्थ्यो, त्यसपछि म स्कुलमा जान्थेँ, एकाडेमिक क्लास गर्थेँ।
सही हो।
म के गर्थेँ त तपाईँको 10 देखि 4 बजीसम्म स्कुलमा पढ्थेँ। त्यसपछि काहीँ पहाडमा भलिबल भयो भने भलिबल खेलिन्थ्यो, भएन भने तपाईँको मोजाको भकुन्डो बनाएर खेलिन्थ्यो। त्यो भएपछि के हुन्थ्यो, म पूर्ण रूपमा फिट थिएँ, म एकाडेमिकल्ली पनि राम्रो थिएँ, फिजिकल्ली पनि म स्ट्रङ थिएँ। फिजिकल्ली स्ट्रङ होइन, फिजिकल्ली स्ट्रङ भएका कारणले के भयो, मेरो मेन्टल हेल्थ राम्रो भयो होइन।
कल्चरली पनि भन्नुपर्छ होइन सर?
तर काठमाडौँमा अथवा सहरी क्षेत्रमा अहिले त्यो अवस्था छैन।
हो हो
हाम्रो अघि हजुरले भन्नुभयो 9 क्लासमा पढ्ने बच्चालाई हामीले चाहिँ खाना खुवाइदिनु पर्ने अवस्था छ। त्यसैले हामीले गर्न खोजेको कुरा के हो भने बिहान 8:30देखि 10:30 बजीसम्म 2 घन्टा उसलाई टोटल्ली स्पिरिचुअल्ली, किन उसँग त हजुरबुवा हुनुहुन्न, हजुरआमा हुनुहुन्न, उसलाई संस्कार कसले दिइरहेछ त?
हो
संस्कार भन्ने कुरा चाहिँ चम्चाले खुवाउने कुरा त भएन होइन, एकछिन प्रवचन सुनाएर हुने कुरा त होइन।
भएन। हो
त्यसैले हामीले यो 2.5 घन्टा सबै बच्चालाई, फेरि एकजनालाई होइन, यो हाम्रो छुट्टै डिपार्टमेन्ट नै छ।
हामी सुरुदेखि 10सम्मै गर्छौँ।
हामी योग ग्रेड 1 देखि ग्रेड 10 सम्म गर्छौँ।
हजुर
योग, ध्यान, भगवद् गीता, बुद्ध दर्शन होइन, अनि तपाईँको हिलिङ, यो सबै कुराहरूमा चाहिँ उनीहरूलाई अभ्यस्त गराउँछौँ।
सही।
यसको कुनै अरू केही उद्देश्य छैन। यसको एक मात्रै पवित्र उद्देश्य के हो भन्दाखेरि उनीहरूले हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाज के हो त, हाम्रो परम्परा के हो, हामी कुन संस्कृतिबाट यहाँ आयौँ भन्ने कुरा चाहिँ उनीहरूले त्यो सानो मस्तिष्कले बुझ्नुपर्छ। किन ठुलो भइसकेपछि हामीलाई बुझाउन गाह्रो छ।
हो
तपाईँ हामी भनेको चाहिँ यो उमेर भनेको चाहिँ फिक्स्ड माइन्डसेटवाला उमेर हो होइन।
हजुर हो
बच्चाहरूको उमेर भनेको चाहिँ प्रोग्रेसिभ माइन्डसेट हो। उनीहरूलाई चाहिँ हामीले जस्तो राम्रो कुरा भर्यौँ राम्रै लिएर जान्छन्, हामीले नराम्रो कुरा भर्यौँ नराम्रै कुरा लिन्छन्।
हो हामी मोडलिङ गर्न सक्छौँ उनीहरूलाई।
त्यसैले हामीलाई चाहिँ के गर्छौँ भने 10:30 बजीसम्म उनीहरूलाई टोटल यो कुरामा हामी इन्गेज गर्छौँ। 10:30देखि 3:30 बजीसम्म टोटल एकाडेमिक्समा हामी फोकस गर्छौँ, किनभने दुनियाँलाई हामीले चाहिँ यो केही होइन भनेर जान सक्ने अवस्था छैन।
हजुर
त्यसमा हाम्रो बच्चाहरू एकाडेमिकल्ली साउन्ड हुनैपर्छ। हामी 3:30 बजीसम्म त्यो गर्छौँ। 3:30देखि 6 बजीसम्म फेरि सबै बच्चालाई हामी के गर्छौँ भने इन्ट्राकरिकुलर एक्टिभिटिजमा म यो गर्छु यो गर्दिनँ, मलाई अल्छी लाग्यो, त्यो होइन।
हजुर
किन उसको दिनमा एकचोटि पसिना बग्नै पर्छ। किन बग्नु पर्यो त भन्दा उसको आफ्नो फिजिकल हेल्थका लागि।
हो हो हो
जब उसको पसिना बग्छ उसलाई भोक लाग्छ, अनि तपाईँले भनेको जस्तो चम्चाले खुवाउनु पर्ने परिस्थिति आउँदैन, उसलाई हात धुन पनि गाह्रो ढिलो भइसकेको हुन्छ।
हो
त्यसैले हामीले चाहिँ यो एउटा पूर्ण बालक असल मानिस मानव भएर कसरी जान सक्छ भन्ने हिसाबले चाहिँ काम गरेका छौँ।
हो हो
अहिले धेरै साथीहरूले यो कुरालाई अङ्गीकार गर्दै हुनुहुन्छ होइन। सबैले 8:30देखि 6 बजीसम्म गर्नलाई सम्भावना पनि छैन होइन, तर बिस्तारै बिस्तारै जस्तो संस्कृतलाई जोड्ने कुरा, योगलाई जोड्ने कुरा, यो चाहिँ धेरै साथीहरूले अहिले गर्नुभएको छ होइन।
हो
फिजिकल एक्सर्साइजमा नि धेरै विद्यालयका साथीहरूले अहिले ध्यान दिनुभएको छ।
हो। जस्तो ती विद्यार्थीहरूलाई हजुरले त लगभग अब 12 वर्ष जति हेरिसक्नुभयो है, हामी 82सम्म आउँदै गर्दाखेरि 12 वर्ष समय हजुरले त्यहाँ बिताउनु भएको छ।
हजुर हजुर,
अन्य स्कुलमा पनि अब किनभने हजुर त एनप्याप्सनको केन्द्रीय सचिव पनि हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यो हिसाबले अन्य विद्यालयहरूमा पनि भ्रमण गरिरहनुहुन्छ।
महासचिव, हजुर एकदमै,
अघि भन्नुभयो मलाई त्यसले त्यो चाहिँ मैले पनि, हामी त समाजमा बस्छौँ देखिहाल्छौँ नि।
3-4 बजे छुट्टी हुन्छ, त्यसपछिको समय त बच्चा बिग्रिने सबैभन्दा प्रोन टाइम, प्राइम र प्रोन समय चाहिँ त्यो हो।
एकदम।
त्यसले गर्दाखेरि हजुरले राखेर त्यहाँ जुन उनीहरूलाई राख्नु भएको छ त्यसलाई विद्यार्थीले चाहिँ बन्धनको रूपमा लिइरहेछ कि इन्जोयमेन्टको रूपमा लिइरहेको हुन्छ?
धेरै इन्जोय गरेको छ बच्चाले। तपाईँले 6 बजेदेखि 6 बजीसम्म पढाउनु भयो भने त्यो त सम्भावनै छैन। त्यो चाहिँ उनीहरूलाई तपाईँको के भन्छ यो चाहिँ पनिसमेन्ट दिए जत्तिकै हो।
छैन।
तर उनीहरू जुन एक्टिभिटिजमा इन्भल्भ, किन उनीहरूको उमेर त सिक्ने उमेर हो नि। र एउटा कुरा समाजले हामीले बुझ्ने कुरा, अभिभावकले बुझ्ने कुरा के हो भने बच्चा मोबाइलमा इन्गेज हुन चाहँदैन हेर्नुहोस्, होइन, ऊ चाहिँ बाध्यता हो। हामी के चाहन्छौँ भने एउटा बन्द कोठामा 2 लाख 3 लाखको सोफा राखेको छ, 5-7 लाखको टिभी राखेको छ, त्यो भएपछि मेरो बच्चा त ज्ञानी भएर बस्नुपर्छ नि भन्ने जुन हामी कल्पना गरिरहेछौँ, यो गलत कुरा हो।
हजुर।
उसले न त प्रकृतिसँग खेल्न पाएको छ, बाहिर गएर उसले कुनै चौरीमा गएर खेल्न पाउने अवस्था पनि छैन, न त ऊ जोइन्ट फ्यामिलीमा छ, हजुरबासँग गएर कुरा गर्न पाउने छैन, मामासँग गएर कुरा गर्न पाउने अवस्था छैन, काकासँग गएर कुरा गर्न पाउने अवस्था छैन।
हो।
अनि एउटा बन्द कोठाभित्र तिमीलाई सबै सुविधा मैले पुर्याएको छु, अब तिमी चाहिँ ज्ञानी भएर बुद्धको जस्तो ध्यान गरेर बस भन्दाखेरि यो सम्भावना छैन।
छैन, हो।
अहिले तपाईँ हामीले यो आधी घन्टाको कन्भर्सेसनमा नि हामीले चारचोटि मोबाइलतिर कर्केर नजर लाउँछौँ। हामी आफू त्यो परिस्थितिमा छौँ भने एउटा बच्चालाई जसको चाहिँ त्यो दिमाग तीव्र रूपले उसको विकास भइरहेछ, त्यस्तो बच्चालाई चाहिँ तिमी चार कोठाको चाहिँ तपाईँको बन्धनभित्र चाहिँ तिमी ज्ञानी भएर बस, चकचक नगर, मोबाइल नहेर भन्दाखेरि चाहिँ त्यो चाहिँ बच्चाप्रतिको अन्याय भएको छ।
हो। हजुर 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 हजुर।
त्यसैले मैले त हरेक इन्टरभ्यूमा जोड्ने गरेको छु, प्यारेन्ट्सहरूले बच्चालाई भिक्टिम नबनाइदिनुहोस्। अहिले नेपालमा सबैभन्दा बढी कोही भिक्टिम छ भने त्यो क्लासरुमभित्रको बच्चा छ। हेर्नुहोस्, प्यारेन्ट्सलाई के छ, मैले महँगो फी तिर्दिएको छु या फी तिर्दिएको छु, यसलाई राम्रो लुगा किनिदिएको छु, यत्रो सुविधा दिएको छु, अब यसलाई मैले यहाँभन्दा गर्ने के भनेको छ, सुविधामा लगेर तौलेको छ। टिचर्सलाई पनि के छ भने म गुरु होइन, म त उसको काम चलाउने शिक्षक हो, उसले मेरो मेहनत बिनै ऊ चाहिँ असल विद्यार्थी बनिदियोस्, राम्रो विद्यार्थी बनिदियोस् भन्ने अपेक्षा छ। म्यानेजमेन्टलाई पनि यी विद्यार्थीले राम्रो रिजल्ट ल्याइदिउन् र म चाहिँ फेसबुकमा हालेर बेचेर चाहिँ तपाईँको अर्निङ गरौँ भन्ने छ।
हो।
र यो सबैको मारमा चाहिँ को छ भने त्यो बच्चा छ। त्यो बच्चा मारमा पर्नु भनेको चाहिँ समुदाय मारमा पर्ने हो, समाज मारमा पर्ने हो। त्यसैले मेरो चाहिँ व्यक्तिगत रूपमा पनि मैले के अभियान चलाएको छु भने बच्चालाई प्यारेन्ट्सले पनि क्वालिटी टाइम दिनुहोस्, होइन।
पाणिनी स्कुलले यो विषयमा सचेत छ र गराइराखेको छ?
हामी गराउँछौँ, हामी प्यारेन्ट्सहरूलाई बेला बेलामा बोलाएर भन्ने गर्छौँ, तपाईँ आधी घन्टा दिनुहोस्, 1 घन्टा दिनुहोस्, तर उसँग सेयरिङ गर्नुहोस्, उसका मनका कुरा सुन्नुहोस्, उसका भावना साट्नुहोस् भनेर भन्छौँ।
हो।
शिक्षकलाई पनि हामी के अनुरोध गर्छौँ भने हामी जब चैतमा अर्को सेसनका लागि हामी रिनेगोसिएसन गर्छौँ, होइन, त्यो बेलामा हामी के भन्छौँ भने हाम्रो त केही पनि कुरा स्थायी छैन, तर पनि हामीले 1 वर्ष त गर्छौँ भनेर कमिटमेन्ट फेरि दोहोऱ्यायौँ नि त।
छैन, हो। हो, सही हो।
त्यो हो भनेपछि चाहिँ त्यो 1 वर्ष पूर्ण रूपमा त्यो बच्चामा समर्पित गरिदिनुहोस्, किनभने अहिलेको तपाईँको समर्पणले देशको भविष्य बन्ने हो, होइन। पाणिनीको 100जना बच्चा बजारमा जाने बित्तिकै बन्छ भन्न खोज्या होइन, तर थोपा थोपा मिलेर त समुद्र बन्छ भनेर हामीले यति धेरै उदाहरण दिन्छौँ नि त।
हजुर हजुर।
त्यसैले हामी शिक्षकहरूलाई पनि कर्मचारी साथीहरूलाई पनि त्यसरी कन्भिन्स गर्छौँ।
हजुर।
हामी आफै पनि कन्भिन्स छौँ। हामीले यो हेर्दाखेरि सजिलो लागे पनि हाम्रो लगभग लगभग ठ्याक्कै डबल कस्ट लाग्छ।
हो।
यदि निजी विद्यालयका हिसाबले, यदि निजी विद्यालयको सञ्चालकको हिसाबले मात्रै मैले सोच्ने हो भने चाहिँ यो फेरि आफैमा आत्मघाती काम हो। तर हामी यसमा खुसी छौँ।
हजुर।
किन छौँ भन्दा हामीले जे कुरा बनाउन चाहिरहेका हौँ, जे कुरा हामीले बनाउनु पर्ने हो, फेरि निजी विद्यालयले या सामुदायिक विद्यालयले गर्नुपर्ने काम यही हो।
हजुर।
फेरि हामीले त बच्चामै काम गर्ने भने हो नि त, बच्चामा काम गर्ने हो भनेर हामी सुरु गरिसकेका छौँ भनेपछि त्यो बच्चाप्रति अन्याय गर्ने छुट हामीलाई छ कि छैन त, होइन?
हजुर। सही हो।
हामीले छल्न सकौँला, तर हामीले छल्नै नसक्ने ठाउँहरू पनि त होलान् नि, होइन?
हो। हुन्छन्, धेरै हुन्छन् नि, होइन?
त्यसैले हामीले चाहिँ छलछाम नगरौँ, बच्चाप्रति चाहिँ समर्पित भएर काम गरौँ।
हजुर।
निजी विद्यालय हो, प्यारेन्ट्समा फी त लिनुपर्छ, होइन?
पर्यो। हो।
पैतृक सम्पत्ति बेचेर त तपाईँ कति दिन चलाउन सक्नुहुन्छ, होइन?
त त्यो अनुसारको क्वालिटी दिन चाहिँ हामीले कन्जुसाइ गर्नु भएन।
तर जे शीर्षकमा हामीले पैसा लिएका छौँ त्यो शीर्षकमा त्यो सुविधा चाहिँ दिउँ, नदिँदाखेरि त्यो कमाइले हामीलाई पछि पोल्न चाहिँ पोल्छ।
हजुर।
त्यसैले यसको चाहिँ हामीले अभियानै गरे हो। अहिले नभन्दै समाजले अहिले पत्याउनु भएको छ। हामीले गरेको अभियान अहिले देशभरि फैलिएको छ, होइन? तपाईँका सुदूरपश्चिमका साथीहरूले पनि अहिले धेरै, कर्णाली प्रदेशका साथीहरूले पनि, विशेष गरी सामुदायिकका साथीहरू जोडिनु भएको छ।
हजुर।
तपाईँहरूको करिकुलम के हो, यो कसरी सम्भव छ भनेर हामीसँग छलफल गर्नुहुन्छ। उहाँहरूले त्यसरी आफूलाई अपडेट गर्दै हुनुहुन्छ र हामी पनि सहकार्य गर्दैछौँ।
मैले पाणिनीलाई नै किन जोडेँ यहाँ भन्दाखेरि, पाणिनी विद्यालयलाई किन जोडेँ भने तपाईँहरूले त एउटा एक्सपेरिमेन्टेसनमा हुनुहुन्छ, होइन?
एकदमै
फरक अभ्यास गर्दै हुनुहुन्छ।
र त्यसमा सफल हुँदै पनि हुनुहुन्छ।
एकदमै।
त्यसैले पनि किनकि जति यो नेपालभरि चलेका विद्यालयमा यो अभ्यास छैन, के केमा होलान्, कुनै गुरुकुलहरू छन् त्यसमा छँदैछन्, त्यसबाहेक प्राइभेट विद्यालयले, प्राइभेट स्कुलले चाहिँ गरेको छैन।
छैन, छ, छैन।
हजुरले भन्नुभयो अरूले सोधिरहेछन्, त्यसमा प्रयास पनि गर्दैछन् पनि भन्नुभयो। यसरी फरक गर्दै गर्दाखेरि जो संस्कृत भाषा यहाँले पढाउनुहुन्छ, संस्कार सिकाउनुहुन्छ, पूर्वीय दर्शन सिकाउनुहुन्छ, हामी को हौँ भनेर चिन्ह लगाउनुहुन्छ, यो आध्यात्मिक शीर्षकमा जुन शिक्षा दिइरहनु भएको छ त्यो आध्यात्मिकता र भौतिकता सँगसँगै लिएर हिँडेको विद्यार्थी, पाणिनीको विद्यार्थी र भौतिकताको मात्र ज्ञान लिएको अन्य स्कुलको विद्यार्थीलाई सँगै उभ्यायो भने हामीले के फरक पाउँछौँ?
हजुर, हामीले धेरै कुरा सिकाउनै पर्दैन। हेर्नुहोस्, हामीले, मलाई अहिले पनि याद छ, मेरो हजुरआमाले राति 1 बजे 2 बजे, किन पहाडमा त हिँडेर आउनु पर्ने हो नि त, ठ्याक्क फिक्स टाइममा त पुगिन्न नि।
हजुर हो,
1-2 बजे कोही मान्छे हजुरबाले लिएर आउनुभयो भने पनि हाँसी हाँसी खाना पकाएर खुवाउनुहुन्थ्यो। हामी त्यो कल्चरबाट आएका हौँ। तर अहिले युरोपको कल्चर हेर्नुहोस् त, दाई 3 वर्ष अगाडि गएको हुन्छ, उसले बहिनी या भाइलाई बोलाउँछ, एक हप्ताभन्दा बढी उसले चाहिँ म भाइ बहिनीलाई पाल्न सक्छु भन्दैन। उसले, उसँग पैसा हुन्छ तर पनि ऊ पाल्दैन।
भन्दैन
किन भन्दाखेरि ऊ त्यहाँ त्यहीको संस्कृतिमा ऊ हुर्कियो।
हो।
त्यसैले अहिले हामीले सिकाउन खोजेको कुरो के हो, धेरै ठुलो कुरो सिकाउनु पर्दैन तपाईँले। गुरुदेवो भव कति छोटो छ, के छ त त्यसमा, होइन?
मातृदेव भव होइन, हो
मातृदेवो भव, अतिथि देवो भव, कति ठुलो कुरो सिकाउनु परेको छ र तपाईँले, कति भारी बोकाउनु परेको छ र।
त्यति गर, एउटा बन्डिङ सिकायो भने सर
तर हेर्नुहोस् त, अहिले तपाईँ काठमाडौँमा परिकल्पना गर्नुहोस् त, तल्लो फ्ल्याटमा बस्नेले माथिल्लो फ्ल्याटमा बसेर चिया खाएको देख्नु भएको छ?
हो छैन।
तपाईँको घरमा पाहुना आउँदाखेरि तपाईँलाई इरिटेसन हुन्छ कि हुँदैन? नढाँटी भन्नुहोस् त, हामी इरिटेट हुन्छौँ नि। ए फलाना आउने रे, आहा मेरो त काममा जानु थियो, मेरो 9 बजे निस्किनु छ, त्यो कति बजे? हामी घडी हेर्छौँ कि हेर्दैनौँ? यो हाम्रो दर्शन हो, यो हाम्रो परम्परा हो, यो हाम्रो संस्कृति हो, होइन?
हजुर हजुर,
त्यसरी हामीले सानो कुरा सिकाउन खोज्या हो, तर उसको जीवनमा ठुलो महत्त्व राखोस् भन्न खोज्या हो।
सही
उसको भाइचारा नमरोस्, उसको गुरुप्रतिको श्रद्धा नमरोस्, होइन?
हो,
एकलव्यले त तपाईँको एउटा स्ट्याचु बनाएर गुरु मान्दा पनि त आफ्नो औँला काटेर दिएको संस्कृति हो नि त हाम्रो, होइन?
हाम्रो हो हो,
अनि निजी विद्यालय किन तपाईँको फ्री हुनुपर्छ भन्छौँ हामी? शिक्षाको शुल्क त हुन्छ, सामुदायिकमा नि शुल्क छ।
हुन्छ सही।
हामीले तिरेको ट्याक्स घुमाउरो पारामा गएको भर पो हामीले नतिरेको भने हो त। तपाईँले किनेको चिनी, तपाईँले किनेको दाल, मैले किनेको चिनी दाल, हरेक सामानमा हामीले कर तिरेका छौँ। त्यो कर राज्यमा जम्मा भएको छ। त्यो जम्मा भएको करले ती शिक्षक साथीहरूले तलब खानु भएको होइन र।
त्यो पाठमा म आउँछु सर, त्यसमा म आउँछु।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामी यो वा ऊ नभनौँ, हामीले गर्नुपर्ने कुरा के हो त्यो सिकौँ।
हजुर हजुर हजुर,
अझ मैले बुझाउन खोजेको समाजलाई के हो भने युरोपको संस्कृति र तपाईँको भारतवर्षको संस्कृति फरक हो, नेपालको संस्कृति फरक हो।
हजुर हो,
युरोपको भूगोल र नेपालको भूगोल फरक हो। हेर्नुहोस्, त्यहाँ चाहिँ युरोपमा चाहिँ तपाईँको 4 महिना 5 महिना 6 महिना हिउँ पर्छ, त्यहाँ मान्छे बाहिर निस्केर काम गर्न सक्दैन।
हो हो
तर नेपालको भूगोल त त्यो होइन नि। तपाईँ गमलामा तरकारी फलाएर पनि एउटा परिवार पाल्न सक्नुहुन्छ नि।
हो हो,
युरोपमा किन तपाईँको पिज्जा फेमस भयो भन्दाखेरि पिज्जा भनेको बासी रोटी हो। तपाईँ हाम्रा यो अभिभावकहरूले हामीले जुन त्यो प्राउडका साथ हामीले खाइरहेका छौँ त्यो बासी रोटी खाइरहेका छौँ, गाउँको बासी रोटी हो त्यो, होइन?
हो हो हो, हजुर।
अनि त्यो किन खान जरुरी भयो त? नेपालमा त यहीँको उत्पादन छ त। त्यसैले हामीले सिकाउन खोजेको के हो भने हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो खानपान, हाम्रो रहनसहन। ल नेपाली प्रकृतिसँग भाग्नुभयो भने, तपाईँ प्रकृतिसँग भाग्नुभयो भने कति दिन बाँच्नुहुन्छ?
आफ्नोपनसँग जोड्न खोज्नुभयो, प्रकृतिसँग र आफ्नोपनसँग जोडिनु पर्यो, बाँचिँदैन।
यही प्रकृतिसँग लडभिड गर्ने हो नि त।
हो हजुर,
अनि प्रकृति छ नेपालको, अनि तपाईँ लडभिड गर्न सिकाउनुहुन्छ युरोपको, अनि फेरि आफूलाई महान भन्नुहुन्छ।
हजुर, त्यो मेल खाएन।
महान होइन तपाईँहरू, जो यो हामी महँगा हौँ, हामी युरोपका लागि तयार गर्छौँ, अमेरिकाका लागि तयार गर्छौँ भनेर भ्रम छरिराख्नु भएको छ। म आदरणीय साथीहरूलाई इन्टरभ्यू हेर्दै गर्दा मलाई गाली गर्नुहोला, तर हामीलाई त्यो म गाली खान तयार छु, तर त्यो हामीलाई त्यो छुट छैन।
हजुर।
हामीले नेपालकै भूगोल सुहाउँदो, नेपालकै इतिहास सुहाउँदो, नेपालकै भौगोलिक अवस्थिति सुहाउँदो चाहिँ बच्चा जनशक्ति तयार गर्ने हो। हेर्नुहोस्,
एउटा भनाइ छ नि सर, बुढा मरे भाषा सरे भन्ने एउटा उखान छ नेपालीमा होइन?
हजुर
जस्तो एउटा पुरानो पुस्तासँग नयाँ पुस्ताको कनेक्सन टुट्ने बित्तिकै त्यो फरक भएर आउँछ।
एकदम
यहाँहरूको प्रयास भनेको त्यो कनेक्सन रहिरहोस्, रहनलाई विद्यालयले पनि त्यसमा चाहिँ मद्दत पुर्याउनु पर्छ,
रहनै पर्छ, रहनै पर्छ। विद्यालयले पनि होइन, विद्यालयले गर्नुपर्छ र समाजलाई बाध्य बनाउनुपर्छ।
विद्यालयले नै गर्नुपर्छ।
हेर्नुहोस्, यो अराजक समाज जसले चाहिँ तपाईँको पैसादेखि बाहेक अरू केही चिनेकै छैन, त्यो समाजलाई हामीसँग संस्कृति छ, हामीसँग धर्म छ, हामीसँग रीतिरिवाज छ, हामीसँग परम्परा छ भन्ने कुरा बुझाउनुपर्छ।
हो हो, जस्तो यसको एडभोकेसी सरले जस्तो आफ्नो स्कुलमा त लागू गर्नुभएको नै छ, यसको एडभोकेसी गर्ने ठाउँमा पनि हुनुहुन्छ यहाँ त होइन, त्यो पदमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो कुरालाई तपाईँको सङ्गठनभित्र या राज्यसँग, राज्य पक्षसँग बसेर कहिले छलफल गर्नुभएको छ?
हाम्रो सङ्गठनको फागुनको 16 र 17 मा हामीले 8औं ऐतिहासिक राष्ट्रिय महाधिवेशन गऱ्यौँ।
हजुर।
त्यसपछिको एक महिनामा हामीले पहिलो केन्द्रीय समितिको बैठक गऱ्यौँ। त्यो बैठकको पूर्ण बैठकको निर्णय नै के हो भने एउटा चाहिँ नेपालको करिकुलममा अनिवार्य रूपमा भूगोल, इतिहास, संस्कृत चाहिँ जोड्नुपर्छ भनेर हामीले र मोरल साइन्स यो जोड्नुपर्छ र यसका लागि चाहिँ आधिकारिक रूपमा हामी लबिङ गर्ने भनेर माइन्युटै गरेका छौँ होइन।
हजुर।
यो सँगसँगै हामीले जति पनि शिक्षा मन्त्रीहरू आउनु भएको छ, हामीले कसैको दैलो चाहन छोडेका छैनौँ। करिकुलम डेभलपमेन्ट सेन्टरका कोही डिरेक्टरहरूसँग नबसेको भन्ने रेकर्ड छैन। त्यसैले यो कुरा चाहिँ के रहेछ भने जसरी हामीले ब्याङ्कमा लोन खाँदाखेरि दशौँ पेजको तपाईँको त्यो तमसो नहेरी साइन गर्छौँ, किन हामीलाई पैसा लिन हतार भइसकेको हुन्छ। त्यसै गरी नेपालले पनि डोनर एजेन्सीसँग पैसा लिएको छ, लिनै पर्यो। त्यो डोनर एजेन्सीसँग उसले के एग्रिमेन्ट गरेको छु भन्ने न त ती राजनीतिक दलका नेतालाई थाहा छ, न त ती कर्मचारीलाई थाहा छ। अनि डोनर एजेन्सीको इन्ट्रेस्टमा नभए संस्कृति मार्दा कसलाई फाइदा भएको छ र? भएको छ। भूगोल नपढाउँदा, नेपालको सगरमाथाको परिचय नदिँदाखेरि, गौरीशङ्कर हिमालको परिचय नदिँदाखेरि कसलाई कुन चाहिँ नेपालीको मन खुसी छ होला र? तर उनीहरू के छन् भने डोनर एजेन्सीको बन्धनमा छन्।
सँगसँगै छन्।
त्यो बन्धनबाट फुकाउन सजिलो छैन, तर हामीले प्रयत्न गरिरहेका छौँ।
मैले आज त्यो नयाँ विषय सुन्न पाएँ। अहिले अनौपचारिक गफमा पनि सरले एउटा कुरा उठाउनु भयो।
हजुर
जस्तो हामीले पहिले पहिले कुनै कविताका पङ्क्तिहरूलाई व्याख्या गर्नु पर्दाखेरि, सप्रसङ्ग व्याख्या गर्दा या विवेचनात्मक उत्तर लेख्दाखेरि त्यो कविको परिचय, उसको स्वभाव, उसको विशेषता उल्लेख गर्दथ्यौँ।
हजुर।
हजुरले मलाई अहिले भन्नुभयो कि अहिले त्यो गरिँदैन, त्यो गर्न छोडिएको छ भन्नुभयो।
यस्तो छ, जस्तो तपाईँले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने एउटा शीर्षकमा तपाईँले हाम्रो पालामा के हुन्थ्यो, विवेचनात्मक उत्तर लेख भन्नुहुन्थ्यो।
हुन्थ्यो, हो।
त्यसमा हामी पहिले के गर्थ्यौँ भने यो कसको रचना हो त, होइन, हो त्यो रचनाकारको चाहिँ जन्म कहाँ भएको थियो, उहाँको जीवनीका विषयमा हामी एउटा हरफ लेख्थ्यौँ।
भएको थियो। त्यो कुन रचनाको अङ्ग पार्ट हो?
त्यसपछि चाहिँ अनि हामी के गर्थ्यौँ, त्यो कुरालाई इलाबोरेट गर्थ्यौँ।
हो।
तर अहिले के गर्छ, विश्लेषण गर, तर त्यसमा कसले लेखेको के लेखेको त्यो जरुरी छैन। त्यो राम श्याम हरि गोपाल जे भए पनि भयो, यो उसले चाहिँ मुदाले भन्न खोजेको कुरा त्यो विश्लेषण गर भन्छ कि। हेर्दाखेरि यो सामान्य कुरा हो।
हजुर।
जसरी हिजो भूगोलको चाहिँ करिकुलमबाट हट्दा हामीलाई सामान्य लाग्यो नि, हामी कसैले बोलेनौँ नि, हामी त भन्छौँ नि त 20औं वर्ष हामी शिक्षामा योगदान गरेका छौँ भन्छौँ, तर अहिले 21औं वर्षमा आएर किन यो कुरा बोलिराखेका छौँ त?
हजुर।
करिकुलममा यो चाहिँ अनिवार्य गर्नुपर्छ भनेर हामीले किन त्यो बेला भनेनौँ, किन हामी चुक्यौँ? त्यसै गरी हामीले चुक्नु पर्थ्यो, त्यो बेलै उठाउनु पर्थ्यो नि त, होइन?
त्यो भूगोल नपढाएपछि त उसले आफ्नो देश चिनेन। हो हो
कुरै उठाउनलाई त हामीले कसैले मुख सेको त थिएन नि। त्यसै गरी अहिले पनि के भइरहेछ भन्दा त्यो एक किसिमको आक्रमण गर्यो, होइन? अब अर्को के आक्रमण गर्दैछ त भन्दा इतिहासमा त्यसरी आक्रमण गर्यो, अब चाहिँ हाम्रो रचना भाषामा तपाईँको फेरि आक्रमण गर्दैछ।
हो। इतिहासमा, भाषामा, हाम्रा सृजनाहरूमा
त्यो कसरी आक्रमण गर्दैछ भन्दाखेरि अब यो 10 वर्ष 15 वर्ष 20 वर्ष तपाईँको यो रटाउँदै जाँदाखेरि त्यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको रचना भनेर कसले सम्झिने?
सम्झन सक्नु भएन,
हाम्रो पुस्ता अजम्बरी त छैन, हामी जान्छौँ।
छैन। हो हो
अब त्यो कक्षा कोठाबाट आउँदै गरेको अहिलेको 3 वर्ष 5 वर्ष 10 वर्ष 12 वर्षको बच्चा चाहिँ 22 25 30 वर्षको हुँदै गर्दाखेरि उसले लक्ष्मीप्रसाद देवकोटा चिन्ने आधार के त? बालकृष्णसम्म चिन्ने आधार के त?
हो।
होइन? त्यसैले हामी फेरि अहिले के गर्दैछौँ भन्दाखेरि फेरि यो चाहिँ प्रोग्रेसिभ लर्निङको चाहिँ एउटा पार्ट हो भन्छौँ हामी। अनि तिनलाई हामी स्कुल स्कुलमा ल्याएर ट्रेनर बनाउँछौँ, होइन? पैसा पे गर्छौँ, अनि जसले त्यो पुरानो कुरालाई अडप्ट गर्न खोज्छ अनि हामी खिसी गर्छौँ।
हो हो हो।
त्यसैले यो चाहिँ सामाजिक रूपमा हामीलाई गरेको आक्रमण हो। यसको चाहिँ हामीले खुलेर विरोध गर्दैछौँ, गरिराखेका पनि छौँ र गर्नु पनि पर्छ।
अर्को सांस्कृतिक आक्रमणलाई जोड्नको लागि जुन त्यो नैतिक शिक्षा पढाइ हुन्थ्यो नि सर, त्यो हटाइनु पनि हो,
हजुर, यस्तो छ, अहिले अप्सनमा राखिदिएको छ, कसैले पढाउनेवाला छैन, होइन?
अप्सनमा छ।
संस्कृत पनि अप्सनमा छ, यस्तो कुराहरू अप्सनमा आउनु हुँदैन।
हो।
जुन कुरा हाम्रो तपाईँको मेरुदण्डलाई अप्सनमा राख्न सक्नुहुन्छ, तपाईँले हार्टलाई तपाईँको अप्सनमा राख्न सक्नुहुन्छ, होइन? होइन, मैले फेरि तपाईँसँग संवाद गर्दै गर्दाखेरि मैले अङ्ग्रेजीको विरोध गरेको होइन, होइन? पश्चिमाको विकासलाई विरोध गरेको होइन, एकले अर्कोलाई त सपोर्ट गरेरै जाने हो। तर मैले भन्न खोजेको कुरा के हो भने हाम्रो भूगोल फरक हो नि त।
तर आफूलाई त मेटाउनु भएन नि त।
अमेरिकाको आफ्नै किसिमको, अब तपाईँको इराकसँग इरानसँग हामीले कम्पिटिसन गरेर हुन्छ, उनीहरूको तेलको खानी हेर्नुहोस् त, अनि तेल खाने हुने र पानी हुनेको चाहिँ एउटै कल्चर हुन्छ त भनेको।
हुँदैन। हुँदैन। हो।
80 60 डिग्री 45 डिग्री 50 डिग्री तापक्रम हुने र अनि 32-35 डिग्री तापक्रम हुने भूगोलको चाहिँ फरक फरक तपाईँको संरचना छैन, अनि हामीले फरक हिसाबले सोच्नु पर्दैन।
हो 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 हो
त्यसैले युरोपको विषयमा सोच्थ्यो, अस्ति एउटा अभिभावकले भन्दै हुनुहुन्थ्यो, म ABCD स्कुलमा गएको सर बच्चा बुझ्नलाई, अनि के हो सर तपाईँको भिजन भन्दाखेरि हाम्रो चाहिँ डाइरेक्ट युएसमा भिसा लाग्छ, युकेमा भिसा लाग्छ भन्नुभयो सर, म त छक्क परेँ भन्नुभयो। हामी के कुरामा कम्पिटिसन गरिरहेछौँ भन्ने कुरै बिर्स्यौँ हामीले, होइन?
हो हो।
के हो त हाम्रो विद्यालयको काम त्यही हो त। अनि एउटा कुरा चाहिँ यो अमेरिकाले आफ्नो यो चाहिँ तपाईँको नेपाल भन्ने देश चिनेको होला, डोनाल्ड ट्रम्पलाई थाहा होला, देशको विषयमा हामीले थाहा गर्न सकेका छैनौँ, अनि एउटा विद्यालय चिन्छ होला अमेरिकन एम्बेसीले।
हो हो हो, चिन्दैन।
त्यसैले हामी धेरै चाहिँ भ्रमका खेतीमा लाग्यौँ, यो भ्रमको खेतीमा हामी लाग्नुहुन्न। हामीले गर्ने भनेको आफ्नो मूल कुरा के हो, नेपाली के कारणले हामी नेपाली भयौँ त, त्यो कुरालाई पहिचान गरेर दुनियाँको विकासलाई पनि फेरि तीव्र रूपले छोप्नु पर्नेछ।
हो हो हो।
हामीले पछ्याउने होइन, अहिले त हामीले पछ्याइराखेन हो, होइन?
हजुर, पछ्याइराखेका छौँ।
हामीले चाहिँ यसलाई तीव्र रूपले छोप्नुपर्छ त्यस्तो लाग्छ।
म फेरि पाणिनीमा आउँछु। सरले बिचमा एउटा नयाँ विषय प्रवेश गराले यो विषयलाई टुङ्ग्यौँ, फेरि पाणिनीमा जाउँला है सर।
हजुर
जस्तो नेपालमा जुन शिक्षामा असमानता छ नि, म त अनौपचारिक पनि भने सरकारी स्कुल राम्रो हुनुपर्छ, त्यहाँ पढाइ राम्रो हुनुपर्छ, किनकि त्यहाँ जाने शिक्षकहरू पनि क्यापेबल हुनुहुन्छ, पास गरेर जान गएकाहरू त्यहाँ हुनुहुन्छ।
हजुर
तर शैक्षिक स्तर हेर्दाखेरि प्राइभेटले चाहिँ धेरै राम्रो दिइरहेको नतिजा दिइरहेको देखिन्छ। अब प्राइभेटमा पनि गयौँ भने एउटा यहाँ शिक्षाको भेद हेर्नुहोस् न, यहाँ प्राइभेट पनि लेभल लेभल छन्, grade C, grade B, grade A, distinctive level भनेर यो छुट्याएपछि त्यो अनुसारको फी, त्यो अनुसारको सुविधा, यो देशले कति थरीको जनसङ्ख्या, कति थरीको नागरिक उत्पादन गर्दैछ।
हजुर छ छ एकदम एकदम छ। यस्तो छ, शिक्षाले नागरिक फरक उत्पादन गरेका छैन, यो राजनीतिक भाष्य भयो। यो मूल करिकुलम सामुदायिकको पनि एउटै हो, होइन?
हजुर।
क वर्गको स्कुलको पनि एउटै हो, घ वर्गको स्कुलको पनि एउटै हो, करिकुलम हाम्रो एउटै हो, परीक्षा प्रणाली एउटै हो, होइन?
हजुर। हजुर।
जसैले तपाईँको आइबी करिकुलम चलाउनु भएको छ त्यो बाहेक, त्यो भनेको लगभग 15-20 वटा स्कुलहरू हुन्, नभए नेपाली करिकुलमबाटै उनीहरू गाइड भएका हुन्, नेपाली परीक्षा बोर्डले लिएकै परीक्षामा सामेल हुने हुन्। अब यो जुन कुरा उठाइराख्नु भएको छ यो राजनीतिक कुरा हो। हेर्नुहोस्, समाजमा वर्ग छ, हेर्नुहोस्, यो वर्गलाई हामीले गर्न सक्दैनौँ।
वर्ग छु।
किन सक्दैनौँ भन्नुहुन्छ भने त्यसो भए के सबै 5 स्टार होटल मास्दिने त, अब स्टार होटलहरू मास्दिने त, झुप्रा होटल मात्रै राख्ने हो त, या त सबै झुप्रा होटल मास्दिने हो त, 5 स्टार होटल मात्रै बनाउने हो त हामी? त्यो सम्भावना छ त। मैले खानेकुरा र तपाईँको त्यो दोलखाको एउटा किसानले खानेकुरा फरक छ, मैले खानेकुरा र प्रचण्डले खानेकुरा फरक छ।
झुप्रालाई 5 स्टार बनाउन सकिन्छ कि गर्न सकिन्छ?
त्यसैले हामीले गर्ने कुरा के हो भने एकदम यसमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, नेपालमा मात्रै वर्गीय समाज छैन, दुनियाँमा वर्गीय समाज छ।
हजुर हजुर।
हेर्नुहोस्, चिनमा गरिब पनि छन्, धनी पनि छन्, इन्डियामा पनि गरिब पनि छन्, धनी पनि छन्, अमेरिकामा पनि भिख मागेर खाने छन्, खरबपतिहरू पनि छन्।
छन् छन्।
त्यसैले हामीले गर्ने चाहिँ के हो भने यी ठुला कुरा नगरिकन, झुट कुरा नगरिकन सबैलाई अवसर प्रदान हुन सक्ने किसिमको वातावरण बनाउने। त्यसैले नेसनल प्याप्सनले चाहिँ के भनेको छ भने शिक्षालाई निजी र यो भनेर तपाईँहरू हेला गर्दै नगर्नुहोस्, शिक्षालाई उद्यम बनाउनुहोस्, बिजनेस बनाउनुहोस्। कस्तो बिजनेस बनाउनुहोस् त भन्दाखेरि विदेशी लगानीकर्ता नि यहाँ आएर लगानी गरेर स्कुल खोल्न सकोस्, कलेज खोल्न सकोस्, युनिभर्सिटी खोल्न सकोस्। किन खोलोस् भन्दाखेरि तपाईँ विश्वको सबैभन्दा सुन्दर देशमध्येको 5औं नम्बरभित्र पर्ने देश त नेपाल हो नि। भौगोलिक वातावरणका हिसाबले, तपाईँको तापक्रमका हिसाबले हेर्नु भने अति उत्तम देशमध्येको नेपाल हो नि त। भनेपछि यहाँ लगानीकर्ता भित्र्याउँ, नेपालमै पनि शिक्षामा लगानी गर्न चाहनेहरूलाई लगानी गर्न दिने र तपाईँ त्यहाँ चाहिँ सकेको फी लिने र त्यो फीलाई चाहिँ कहाँ लाने भन्नुहुन्छ भने हाम्रा नेपाली जनताका छोरछोरीलाई चाहिँ निःशुल्क पढाउन लाने। निःशुल्क फेरि अहिलेको जस्तो निःशुल्क होइन। हेर्नुहोस्, तपाईँहरू निःशुल्क भनिराख्नु भएको छैन, बिना सुविधाको निःशुल्कको कुनै अर्थ छैन। पूर्ण सुविधासहितको निःशुल्क चाहिँ पढ्न सक्ने वातावरण चाहिँ हाम्रा नेपाली जनताका छोराछोरीलाई बनाऊ।
हुनु पर्यो।
त्यसको लागि जसरी पर्यटन नेपालको सम्भावना बोकेको एउटा क्षेत्र हो, जलविद्युत त्यस्तै अर्को क्षेत्र हो, त्योभन्दा पनि महत्त्वपूर्ण क्षेत्र चाहिँ कुन हो भन्नुहुन्छ भने एजुकेसनल टुरिज्मको रूपमा विकास गर्न सक्यौँ भने त्यो चाहिँ अत्यन्तै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ,
हजुर, त्यो पाटोले त हुने भयो। अब मैले यहाँ त्यो विषयलाई टुङ्ग्याउँछु म। वर्ग त हुन्छ, हरेक देशमा हुन्छ, हरेक समाजमा वर्ग हुन्छ।
एकदमै।
अब त्यो वर्गले जाँदाखेरि अब हेरौँ न, सामान्य स्कुल इभन प्राइभेटमै गयो भने पनि +2 पास गरेका शिक्षकले एससी पढाइरहेको देख्छु म, किनकि उनीहरूले त्यो त्यहाँ त हुनुपर्छ, मलाई लाग्छ ब्याचलर पास गरे हुनुपर्छ कि मास्टर्स हुनुपर्छ,
एकदमै एकदम एकदमै। अहिले त मास्टर्स चाहिँ भन्छ हाई स्कुलको लागि
मास्टर्स चाहिँ हुनुपर्छ 10 हाई स्कुललाई। जबै +2ले पढाएर अवस्था छ, रिजल्ट त दिएको छ त्यसले, रिजल्ट राम्रै दिलाइदिएको छ त्यसले पनि, त्यसमा संशय छैन, ऊ क्यापेबल होला, योग्यता हिसाबले त्यो कम छ।
छैन।
अब भयो कस्तो भन्दाखेरि करिकुलम एउटै भए पनि त्यसले जुन डेलिभरी दिइरहेछ नि त्यसमा पनि त भिन्नता हुने भयो नि त त्यसले त।
यस्तो अब व्यक्तिगत क्षमता त फरक फरक हुन्छ नै। हेर्नुहोस्, अब यो रोकेर रोक्न सक्ने कुरै होइन। एउटै कुरा के फरक हो भने अघि तपाईँले पनि भन्नुभयो, सामुदायिकमा अत्यन्तै सक्षम शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षिका साथीहरू सक्षम हुनुहुन्छ। हेर्नुहोस्, किन उहाँहरूले शिक्षा आयोग पास गरेर जानुभएको छ। हामीले त निजीमा राख्नेलाई त ट्रेन गर्ने हो हेर्नुहोस्, होइन? आयोग पास गर्ने भन्दा पनि त्यो हामीले चाहिँ आन्तरिक ट्रेन गर्ने कुरा हो।
हजुर हजुर,
एउटा कुरा के हो भने इच्छा शक्तिको कुरा हो। त्यसैले मैले अहिले हामीले भन्ने कुरा चाहिँ के हो भने इच्छा शक्ति जगाउँ।
जगाउँ
निजीका शिक्षक हुन् या सामुदायिकका शिक्षक हुन्, तिमी निजीका नभनौ, तिमी सामाजिकका नभनौ, होइन?
नभनौँ, इच्छा शक्ति जगाएर अगाडि बढाउँ।
तिमीहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग के काम गरौँ भने हामी चाहिँ यो पवित्र काममा छौँ। एउटा शिक्षकले कहिले पनि म पजेरो चढ्छु भनेर कल्पना गरेर शिक्षण पेसामा आएको हुन्न। तर एउटा व्यापारी त म पजेरो चढ्छु, ल्यान्ड क्रुजर चढ्छु, हेलिकप्टरै किन्न नि सक्छु, भोलि बोइङ राख्न सक्छु भन्ने कल्पनाले ऊ बिजनेसमा जान्छ।
हो हो,
यदि तपाईँ पैसा कमाउने उद्देश्यमा आउनु भएको छैन, एउटा पवित्र म चाहिँ बच्चालाई चाहिँ एउटा असल नागरिक बनाएर पठाउँछु, देशका लागि कन्ट्रिब्युसन गर्छु भनेर आइसकेपछि अब त्यो आफ्नो इच्छा शक्ति नमार्नुहोस्, होइन? न त निजी न त सामुदायिक।
हो हो,
त्यसैले हामीले त्यसरी जानुपर्छ। अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यहाँ पढे, अब त्यसो त सर सबै घरै एउटै बनाउनु पर्यो त, होइन?
सही हो।
त्यो त सम्भावनै छैन।
ल
तपाईँको ब्लड फरक हो, मेरो ब्लड फरक हो।
मलाई चित्त बुझ्यो।
हजुर
अब म अर्को प्रश्नमा जान्छु। जस्तो छ नि सर, यो हामी जुन भर्खरै एसईको नतिजा प्रकाशित भयो नि, जुन हामी यो ग्रेडिङ सिस्टममा गइरहेछौँ नि, अब जिपिए 4 ल्याउने भनेको छ, जिपिए 3.96 भनेको छ।
हजुर हजुर
यसो हेर्दा जिपिए 3.96 को मार्क्स बढी छ, बुझ्ने हो भने हुनसक्छ नि जिपिए 4 को तुलनामा।
हजुर
यो ग्रेडिङ सिस्टममा हामी जब प्रवेश गऱ्यौँ त्यो जिपिए 4 भनेर मक्ख फुलेको विद्यार्थी कलेजमा गएर हावा खोस्क्या बेलुन जस्तो भएको पनि देखिएको छ।
देखिएको छ। अब यो चाहिँ
अनि यहीँनिर फेरि के हुँदो रहेछ भने एउटा राम्रो विद्यार्थी चाहिँ एउटा कुनै पनि विषयमा कमजोर भएको कारणले गर्दा जिपिए कम आउने, अर्को सबैमा एभरेज छ, सबै कुरा जानेको छ उसले, ठिक ठिकै जानेको छ, उसको राम्रो छ। यहाँ एउटा कुनै विषय अब्बल छ, कुनैमा कमजोर हुनुको कारणले गर्दाखेरि ऊ पछि परेको छ। त्यहाँनिर चाहिँ साइकोलोजिकली के हुँदो रहेछ भन्दाखेरि त्यो टपरलाई चाहिँ त्यो हीनताबोधी मनस्थिति चाहिँ रहँदो रहेछ। यसलाई चाहिँ यो शिक्षाले सम्बोधन गर्न किन नसकेको होला त?
यस्तो छ, दुनियाँमा धेरै किसिमका शिक्षाहरू छन्। अहिले सफल शिक्षा चाहिँ फिनल्यान्डको भनेर हामी ट्रेन गराउँछौँ।
हजुर,
हामीले चाहिँ त्यहाँ सिकेर आएको भन्नेहरूलाई एकदम ठुलो ट्रेनर भनिराखेका छौँ, होइन?
हजुर,
र स्कुल स्कुलमा लगेका छौँ, हाई पे गरेका छौँ, अनि प्यारेन्ट्सलाई देखाएका छौँ, हामीले यो उसमा चाहिँ मोडालिटीमा पढाइरहेछौँ भनेर हामीले गफ गरिराखेका छौँ। यो मेरो साङ्गठनिक कुरा होइन, मेरो व्यक्तिगत कुरा हो।
हजुर,
मेरो बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने हामी जुन संस्कृतिमा हुर्केका हौँ, हामी चाहिँ गुरुकुलीय पद्धतिमै हुर्केका हौँ। हेर्नुहोस्, मेरो हजुरबुवाले पनि जति पढ्नुभयो घोकेरै पढ्नुभयो, बुवाले नै पढ्नुभयो, मैले पनि पढेँ। मलाई लाग्छ म सक्षम मध्येकै एउटा जनशक्ति हुँ नेपालको, होइन?
हजुर हो,
कसैलाई नलाग्ला, तर मैले आफैले आफैलाई मूल्याङ्कन गर्न पाउँछु। त्यसैले हामीले अहिले चटक्कै के गर्यौँ भन्दा पश्चिमाहरूकै त्यो पनि किनेर ल्यायौँ। हेर्नुहोस्, एकदम ट्रेनिङ गराई गराई महँगो शुल्क तिरी तिरी हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो राम्रो हो भनेर हामीले कसैले परिकल्पना गरिदिउँ नि त, प्रचार गरिदिउँ नि त, अनि त्यो कुरा चाहिँ समाजमा बिक्यो नि त। त्यो कारणले यो भयो।
हजुर,
हेर्नुहोस्, अलिकति मूल्याङ्कनको प्रणालीप्रति चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा रिजर्भेसन छ। हेर्नुहोस्, होइन, मेरो रिजर्भेसन छ।
तपाईँको पनि छ।
मैले पटक पटक सङ्गठनमा नि कुरा उठाएको छु, सम्बन्धित ठाउँमा पनि निकायमा नि कुरा उठाएको छु। अब यो बिस्तारै यो के हो भन्दा बिग्रिनलाई 30औँ वर्ष लागेको कुरा सप्रिन चाहिँ फेरि 2 महिनामा, 2 वर्षमा, 10 वर्षमा सप्रिहाल्छ भन्ने कुरा होइन।
हजुर हजुर, हो हो,
हामीले यसलाई सुधार गर्नै पर्छ। हेर्नुहोस्, किनभने तपाईँको ब्लडमा आएको कुरालाई तपाईँले लुकाउन सक्दै सक्नुहुन्न कि तपाईँको नेपालीपन लुकाउनै सक्नुहुन्न, अनि बाहिरको पन ल्याएर हालिदिनु भएको छ, अनि बिचरा ऊ मिक्सअप प्रणालीमा गइराखेको छ, ऊ कसरी गर्न सक्छ?
सकिँदैन, हो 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 हो,
मैले यसको मतलब फेरि 3 घन्टा घोटाएर रटाएर कुटेर पढाउनुपर्छ भन्न खोजेको होइन, होइन? तर हाम्रो इतिहास कसरी आएको हो, हाम्रो चाहिँ पहिलेको प्रणाली के थियो मूल्याङ्कनको, त्यसलाई त काहीँ न काहीँ त टेक्नु पऱ्यो नि, त्यसैलाई पो परिमार्जित गरेर अरूले पनि कपी गर्न सक्ने बनाउनु पऱ्यो।
हो हो हो।
अहिले तपाईँले त्यही फिनल्यान्डकै कुरा गरेँ मैले अघि, त्यहीँ पनि अहिले 20औं स्कुलहरूमा चाहिँ होइन यो त परीक्षा प्रणाली त गर्नुपर्ने रहेछ भन्ने आइसक्यो।
भन्ने आइसक्यो। हो हो।
अस्ति एकजना म सानो मण्डेश्वरी स्कुलको भिजिटमा गएको थिएँ, त्यहाँ एकजना ट्रेनर जानुभएको रहेछ, उहाँले के गरिदिनु भएछ भने ल बुकलेस बनाउनुपर्छ भनिदिनु भएछ। उहाँले बुकलेस बनाउनु भयो, तपाईँको लगभग 100 जनाको बच्चा चाहिँ 17 जनामा झरेछ। किन झऱ्यो भन्दाखेरि त प्यारेन्ट्स त कन्भिन्स छैन नि, होइन? प्यारेन्ट्सले त त्यो होमवर्कै खोजिरहेको छ नि त। हामी एकछिन पो प्रोग्रेसिभ भएको छौँ त, एकछिनपछि तपाईँ पनि फेरि त्यही हो, किन तपाईँको ब्लडमा त्यही छ।
त्यही हो हो।
त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने एकछिन ट्रेनिङ गरेको ठाउँमा, सेसन चलाएको ठाउँमा, मिठो प्रेजेन्टेसन स्लाइड सो गरे भरमा चाहिँ तपाईँको शिक्षा नीति, परीक्षा नीति यस्तो कुराहरू चाहिँ बदल्न हुन्न।
त्यो मोटिभेसनल स्पिकरले एक घन्टा बोल्दाखेरि आएको जोस जस्तो मात्रै हो, त्यो भोलिपल्ट मर्छ।
एक हो, किन उसैले हामीलाई पनि कतिले ट्रेनिङ दिनुहुन्छ होइन, तर त्यही ट्रेनरले आफूले स्कुल चलाउन नसकेर भागेको इतिहास हामी पछि पत्ता लगाउँछौँ होइन।
हो। त्यो त यहाँले प्रमाणितै गरिसक्नुभयो कि प्रवचनले मात्र मान्छे सुध्रिँदैन, व्यवहारबाटै सुरु गरेपछि मात्र परिवर्तन आउँछ भनेर यहाँले पाणिनि स्कुल चलाउनु भयो।
सुध्रिनुपर्छ हो। त्यसैले हाम्रो यो मूल्याङ्कनको प्रणाली पनि के हो भन्दाखेरि हाम्रोलाई परिमार्जित गरेर ओहो नेपालको चाहिँ मूल्याङ्कन प्रणाली चाहिँ राम्रो रहेछ भनेर अरूले कपी गर्नुपर्ने होइन।
हो पर्ने।
जस्तो पूर्वीय दर्शनको विषयमा त युरोपले कपी गरिरहेछ त, अहिले युकेले तपाईँको आधारभूत तहमा त अनिवार्य गरिरहेछ त संस्कृतलाई होइन।
हो छ। हो।
त्यसै गरी हाम्रो मूल्याङ्कन प्रणालीलाई पनि बाहिर उ गर्नुपर्ने। अब हामीले त के भन्यो भने ठुला भनेका ठुला स्कुलहरूले पनि के गर्छ भन्नुहुन्छ भने ओहो ल हेर्नुहोस् हामीले त युरोपको स्ट्यान्डर्डको उ गरिरहेछौँ होइन, मूल्याङ्कन प्रणाली यसरी राखिरहेछौँ। अब हुँदा हुँदा सरकार पनि बहकेर त्यहाँ पुगिरहेछ।
हामी सधैँ भरिया नै भयौँ सर।
यो फेरि हामी त परीक्षणमै हो, हामी भरिए हो, हामी भरिया र परीक्षणमा हौँ।
मतलब हामी सधैँ भरिया जस्तै भयौँ, भरिया नै भयौँ है। परीक्षणमा जहिले परीक्षण गर्ने
हामी परीक्षणको एकदम असली थलो कसैले मान्नुहुन्छ भने नेपाल हो।
ल्याबोरेटरी
जसरी स्वास्थ्यमा हो, कुनै औषधि तपाईँको प्रयोग गर्नु पर्यो भने नेपालमा आउँछ, प्रयोगशाला हो।
यहाँ ल्याउने नेपाल प्रयोगशाला भयो।
राजनीतिक रूपले प्रयोगशाला हो, सांस्कृतिक रूपले नै प्रयोगशाला हो, शैक्षिक रूपले पनि प्रयोगशाला हो।
शैक्षिक रूपले हामीले कुनै नयाँ लिँदै गर्दाखेरि आफ्नो पुरानोपनलाई पनि नबिर्सिएर अपनाउन सके चाहिँ राम्रो हुन्थ्यो होला, होइन?
होइन, त्यसको विकल्पै छैन। जबसम्म तपाईँ, किन त्यो भने प्राकृतिक कुरा हो नि त, तपाईँको कुरा त प्रकृति हो नि, दोलखा प्रकृति हो नि, सिन्धुली प्रकृति हो नि, तपाईँको कर्णाली प्रकृति हो नि त होइन।
हो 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 हो।
त्यसैले त्यहीँ भिज्ने र यहीँ सुहाउने काम गर्नुभयो भने अरूले कपी गर्ने हो। तर हामीले चाहिँ के गर्यौँ भन्दा सजिलाका लागि होइन, नपढिकन तपाईँले लेखेको कुरा मैले चिट चोर्न पाउँछु भने विद्यार्थीले किन पढ्छ? त्यसैले अहिले हामी चाहिँ चिट चोर्ने प्रवृत्तिमा गयौँ र त्यसैको वकालत गऱ्यौँ होइन।
हो
यो सुनिसकेपछि केही साथीहरूले मलाई गाली गर्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, म क्लियर छु, तर म अन्तिमसम्म लड्छु, अन्तिमसम्म लड्छु।
हजुर हजुर हजुर।
हाम्रो भूगोल, हाम्रो इतिहास जे हो नेपालको वस्तुस्थिति, त्यसैमा टेकेर हामीले काम गर्नुपर्छ।
त्यसमा मेरो शुभकामना छ सरलाई। अब म अन्तिममा आउँदैछु। अन्तिममा आउँदाखेरि जस्तो पाणिनी विद्यालयमै आएर हामी सकौँ फेरि विषयलाई, यो मेरो अन्तिम कुरा हुन्छ सरको लागि। अनि जसरी हामीले यो पाणिनीमा चाहिँ अहिले सातौँ संस्करणमा पुगेका छौँ छन्द साँझ भनेर, यो छन्द पनि मर्दै गएको छ क्या देशमा अहिले।
छन्द हजुर हजुर
अहिले त कविताको नाममा पनि अनेक थरी कविता, अब विशेष गरी ऱ्याप गीतहरूले बिगारेको समाज, अनि लोकदोहोरीको नाममा छाडापना आएको, त्यो नि साहित्यकै पाटो भएले मैले जोडेँ सर।
एकदम एकदम एकदम
अनि त्यस्ता कुराहरू भाइरल हुने, त्यस्ता कुरामा भ्युज आउने, लाइक आउने, त्यो समाजको ऐना हेर्दाखेरि झस्याङ्ग झस्किन्छु म त आफू त हेर्छ। अब यो छन्द साँझले यी सबै कुरालाई समेट्न सक्छ। छन्द साँझ के हो सबै बताइदिनुहोस् न।
होइन। अब सबै कुरा समेट्छ समेट्दैन, मैले अघि पनि भने, मैले सगर थेक्न सक्ने कुरा होइन।
हो
एउटै मेरो प्रयत्न के हो भने, जस्तो अहिले मैले तपाईँलाई एउटा प्रश्न गर्छु, यो 150 वर्षमा तपाईँ कतिजना अरबपतिको नाम मलाई भन्न सक्नुहुन्छ
हजुर, म त धेरै सक्दिनँ,
होइन? विनोद चौधरी अगाडि को थियो त अरबपति?
थाहा छैन।
यो समाजलाई त थाहा छैन नि। तर लक्ष्मीप्रसाद देवकोटा 212औँ के अरे भानु जयन्ती, हामी 212औँ भानु जयन्ती मनाउँदैछौँ। घाँसी कविता हामीले बिर्सेका छौँ, भानुलाई बिर्सिएका छौँ, हामीले लक्ष्मीप्रसादलाई बिर्सेका छौँ, रविन्द्रनाथ टेगोरलाई बिर्सेका छौँ, बालकृष्ण समलाई बिर्सेका छौँ।
हो हो, छैन।
त्यसैले हामीले बच्चाहरूलाई के बुझाउन खोजेको हो भने, तिमी यो पुस्ता मात्रै बाँच्न चाहन्छौ भने अर्थतिर लाग, तिमी आजीवन बाँच्न चाहन्छौ भने साहित्यतिर लाग। तर साहित्यतिर लाग भन्दैमा लागिने ठाउँ त होइन नि।
सही हो।
उसको क्षमता छ कि छैन, उसको इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा मैले उसलाई 1 घन्टा प्रवचन दिएर त हुने कुरा होइन नि। उसलाई त मैले प्र्याक्टिकल्ली तिमीले चाहिँ गर भनेर वर्षौँदेखि प्र्याक्टिस गराउँदा गराउँदा हुने कुरा हो नि त। त्यसैले हामीले चाहिँ नेपाली साहित्य चाहिँ माया गर्न सक्ने किसिमको त्यो जनशक्ति बनोस् र भोलि कसैले त्यसमा करियरै खोज्छ भने पनि खोजोस् भन्ने उद्देश्यका साथ नेपाली भाषा र संस्कृतिको माया गर्न, जगेर्ना गर्नका लागि हामीले यो छन्द साँझको सातौँ संस्करणमा आइपुगेका छौँ।
हजुर।
साहित्य प्रेमी सबैले यो भनेर नाम लिने भन्दा पनि नेपालमा जति साहित्यकारहरू हुनुहुन्छ, वर्षै हामी सबैलाई एकैचोटि सक्दैनौँ, हामी सबैलाई बोलाउँछौँ, सहभागी गराउँछौँ, बच्चाहरूसँग इन्टरेक्सन गराउँछौँ र साहित्यप्रतिको मोह बढाउँछौँ हामीले।
हजुर हजुर। त्यो कार्यक्रम अवधिभित्र त छन्द सम्बन्धी चर्चा हुन्छ होला, छलफल हुन्छ होला, त्यसको प्रयोजन त्यो नै होला।
हजुर,
त्यसको अलावा विद्यालयमै छन्दको प्रयोग गराउनु भएको छ कि छैन यहाँहरूले?
यो त सुरुदेखि नै हो भनिहालेँ त मैले, त्यो हाम्रो अभिन्न पार्ट हो, नेपाली विषयभित्रको अभिन्न, नेपाली विषयभित्रको चाहिँ मेरुदण्डै त्यही हो, त्यो नै हो।
ए पाणिनि सुरु त्यो छ। अनि छन्द साँझको प्रयोजन चाहिँ त्यसलाई अझ परिष्कृत गर्न पुर्याउनलाई।
यो चाहिँ समाजमा पुर्याउँ, अभिभावकहरूमा पुर्याउँ, होइन? एउटा अभिभावकलाई पुर्याउनु भनेको अर्को उसको बिसौँ आफ्नो आफन्तलाई भन्नुहुन्छ, साहित्यकारहरू जानुहुन्छ, उहाँहरूले आफ्नो उसमा भन्नुहुन्छ। त्यसैले विद्यालयले पनि यो प्रयत्न गर्दै रहेछ भनेर ती साहित्यकारहरूलाई पनि त ऊर्जा मिल्छ नि।
हो हो।
उहाँहरू पनि त बिचरा एकदम न्याउरेर बस्नु भएको छ नि। अहिले साहित्यकारहरूलाई कसले मान्ने अवस्था छ र कसले चिन्ने अवस्था छ र, होइन?
हो हो हो।
यहाँ त ढुङ्गा हान्ने नेतालाई चिन्ने हो नि त, युट्युबमा गाली गर्ने पत्रकारलाई चिन्ने हो नि त। तपाईँ आफै कल्पना गर्नुहोस् त, पत्रकारितामा कति धेरै उ छ।
हो हो।
एउटा पनि पत्रकारले के भन्दैन, मैले शिक्षामा काम गरेँ भन्दैन, शिक्षाको मान्छेसँग कुरा गरेँ भन्दैन। मैले अहिले तपाईँको इन्टरभ्यूमा हेर्नुभयो भने नेतालाई त्यो पेल्यो भने ओहो वा वा कत्रो पत्रकार, अब यसलाई त प्रधानमन्त्री बनाउनुपर्छ भन्छ जनताले।
नेतासँग गरे भन्छ।
हेर्नुहोस्, होइन? कुरो कहाँ छ, हामी काम कहाँ गरिरहेछौँ क्या। त्यसैले हामीले चाहिँ चर्चाको लागि होइन, हामीले रियलमा बच्चाको मानसपटलमा।
कर्म गर्दै हुन्छ, निष्काम कर्म हो न।
र एउटा कुरा के हो भन्नुहुन्छ भने बच्चाको स्कुल जीवनमा भएका बच्चाको मानसपटलमा हामीले जे भरेर पठायौँ नि, जस्तो अहिले सामुदायिक र निजीको कुरा गर्नुहोस् न, माइतीघर मण्डलामा निजीका बच्चाहरूले गएर ढुङ्गा हानेको तपाईँ देख्नुहुन्छ।
हजुर हजुर। हान्दैन।
मलाई गाली नगर्नुहोस् सामुदायिकका साथीहरूले, होइन? त्यो गलत बीज त तपाईँहरूले रोपेर पठाउनु भयो नि। किन पठाउनु भयो त भन्दा तपाईँ शिक्षक सङ्गठनमा हुनुहुन्छ, तपाईँ नेपाल शिक्षक सङ्घमा हुनुहुन्छ, के केमा हुनुहुन्छ, माओवादीकोमा हुनुहुन्छ, खाओवादीकोमा हुनुहुन्छ, अनि तपाईँले त्यो बच्चामा त्यही रोप्नुहुन्छ, अनि उसले गएर माइतीघर मण्डला भत्काउँछ। राम्रो कुरालाई राम्रो भनेर जाउँ न, नराम्रो कुरालाई राम्रो बनाएर लैजाउँ न।
हो हो।
साहित्य किन मार्ने, हाम्रो पहिचानलाई किन मार्ने?
सही।
अनि मेरो बच्चाले साहित्यिक भयो भन्दैमा के उसको चाहिँ वृत्ति विकास रोकिने होला त? त्यसैले यो कुरा मैले समाजमा बुझाउन खोजेको हो। यो बुझाउनलाई सहज थिएन। अहिले तपाईँहरू जस्तो मिडियाकर्मीले, साथीभाइहरूले तपाईँको सहज बनाइदिनु भएको छ।
हजुर
धेरै चर्चित गुरुहरू आउँदै हुनुहुन्छ साहित्यका, उहाँहरूले पनि यसलाई चाहिँ हाम्रो ऊर्जाको स्रोत बन्यो भन्नुहुन्छ।
हजुर।
हामी खुसी छौँ।
यो संस्करणको छन्द साझा कहिले हुँदैछ सर?
हाम्रो चाहिँ यही भानु जयन्ती 29 गते छ, त्यसको पूर्व सन्ध्यामा 28 गते शनिबार बिदाको मेसो पारेर 3 बजेदेखि 6 बजेसम्म हामीले राखेका पाणिनि स्कुल विद्यालयमै गर्छौँ हामी।
हजुर हजुर। पाणिनि स्कुलमै, विद्यालयमै हुन्छ। अब मैले अन्तिम जिज्ञासा राख्न चाहेँ यहाँसँग। मैले तपाईँलाई बोलाउँदै गर्दाखेरि एनप्याप्सनको महासचिवको नाताले नभएर त्यो पाणिनि विद्यालयमा बच्चाहरू, मैले पाणिनि विद्यालयको त्यो सोसल मिडियामा जुन बच्चाहरूले त्यो शास्त्रका श्लोकहरू वाचन गरेको, भागवतका श्लोकहरू वाचन गरेको, अनि नेपाली छन्द कविताहरू चाहिँ लयबद्ध तरिकाले चाहिँ वाचन गरेको, त्यो देखेर मलाई बडा जिज्ञासा लागेपछि मैले यहाँलाई भेटाएँ होइन।
हजुर हजुर हजुर
त्यो मजा आउँछ, त्यो एकदम आनन्द लाग्छ मलाई त होइन। त्यसलाई गर्नुभएको छ, धन्यवाद पनि दिन चाहन्छु।
बच्चाहरूले हजुर हजुर
अनि त्यसलाई चाहिँ कुन रूपमा बताउन चाहनुहुन्छ?
म चाहिँ एक हिसाबले मैले कुनै राम्रो कृति छोड्न सक्दिनँ। म साहित्यकार होइन, मैले कुनै असल काम गर्न सक्दिनँ किन म राजनीतिक कर्मी होइन, तर म त्योभन्दा पनि असल कर्ममा छु भन्ने कुराको विश्वासमा छु। किन मैले समाजमा त्यस्तो जनशक्ति दिँदैछु। मैले एउटा दिँदैन, मेरो एउटा बच्चा भनेको एउटा समाज हो। भोलि ऊ एउटा असल डाक्टर बन्यो भने त्यो डाक्टरको समाजमा उसले राम्रो काम गर्न सक्छ।
हजुर हजुर
ऊ एउटा साहित्यकार असल बन्यो भने, मैले अघिदेखि जोड गरिरहेको छु, असल चरित्र जोडिएको भनिरहेको छु, मैले 4 GPA ल्याएको भनिरहेको छैन मैले, होइन।
हजुर।
त्यसै गरी एउटा राम्रो डाक्टर दिएँ भने उसले डाक्टरको समाजलाई सम्हाल्ला, राम्रो साहित्यकार दिएँ भने साहित्यलाई सम्हाल्ला, राम्रो इन्जिनियर दिएँ भने उसले इन्जिनियरिङ फिल्डलाई सम्हाल्ला, राम्रो शिक्षक दिएँ भने उसले शिक्षकलाई सम्हाल्ला। त्यसैले मैले चाहिँ समाजमा राम्रो काम गरेर पनि स्थापित हुन सकिन्छ र त्यो राम्रो काम गर्नुपर्ने दायित्व चाहिँ फेरि एकमात्रै दायित्व हेर्नुहोस् निजी विद्यालय र सामुदायिक विद्यालयको हो। त्योमा चाहिँ हामी कन्भिन्स हुनुपर्छ भन्ने रूपमा हामीले काम गरेका छौँ। म खुसी छु।
यो समाजले सफल हुनुपर्छ, सफल हुनुपर्छ, सफल हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ सफल हुनुपर्छ, साथमा असल पनि हुनुपर्छ है भनेर लागिरहनु भएको छ।
असल सहितको सफलता चाहियो।
अन्त्यमा के भन्नु छ?
अन्त्यमा म अभिभावकज्यूहरूलाई, शिक्षक, विशेष गरी शिक्षक कर्मचारी साथीहरूलाई, निजीको भए पनि सामुदायिकको भए पनि, सामुदायिकको पनि सरकारसँग लड्नुहोस्, केही छैन, हामी पनि साथ दिन्छौँ, तर कर्म नछोड्नुहोस्।
हजुर।
निजीका साथीहरूलाई पनि म के भन्छु भने, हामीले मेरो विद्यालयमा पनि तपाईँले एउटा उसमा अनुबन्धन गर्नुभएको छ, सबै विद्यालयमा तपाईँले एउटा आपसी समझदारीमा काम गर्नुभएको छ भनेपछि जतिन्जेलसम्म काम गर्नुहुन्छ, जिन्दगी स्थायी छैन, हाम्रै पेसा पनि स्थायी छैन, सरकारले कुन दिन बन्द गरिदिन्छ थाहा छैन, तर हामी जुन दिनसम्म यो कर्ममा छौँ, हामी अलिअलि आध्यात्मिक कुरामा पनि विश्वास गर्छौँ। एउटा आफूले मान्ने गड, त्यो तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको बाइबललाई होला, कुरानलाई होला, भगवद् गीतालाई होला, वेदको बुद्धको दर्शनलाई होला, त्यसलाई सम्झिनुहोस् र विद्यार्थीप्रतिको आफ्नो कर्म के हो त्यसलाई सम्झेर जतिन्जेल काम गर्नुहुन्छ हाँसी खुसी भएर पूर्ण समर्पण भावका साथ काम गर्नुहोस्, अरू केही गर्नु पर्दैन, यसैले देश बदल्छ।
हजुर हजुर।
र यो बदलिएको देशमा चाहिँ तपाईँका छोराछोरी विहीन भएर तपाईँ काठमाडौँमा बस्नु पर्दैन, होइन? करोडौँको घर छ तर तपाईँको खाली घर छ, बुढा र बुढी टुक्रोको बस्नुपर्ने अवस्था छ। यो किन त भन्दाखेरि नेपालको माया गर्ने कुरा चाहिँ हामीले नसिकाएका कारणले हो नि त। त्यसैले आम शिक्षक कर्मचारी साथीहरूलाई र राजनीतिकर्मी र सञ्चारकर्मी साथीहरूलाई, उहाँहरूलाई त हामीले अनुरोध मात्रै गर्ने, उहाँहरूले त टेर्नुहुन्न हाम्रो कुरा, शिक्षक साथीहरूले त केही हदसम्म सुन्नुहुन्छ। हामी सबै मिलौँ, समाज बनाउँ, त्यो समाज बनाउने भनेको चाहिँ कक्षा कोठा बनाउँ, यही अनुरोध गर्न चाहन्छु।
सही। रामले रावणसँग युद्ध गर्न जाने बेलामा रामसेतु जुन बन्यो, त्यहाँ ढुङ्गाको पुल बन्यो, त्यसको ग्याप ग्यापमा चाहिँ एउटा लोखर्केले पानीमा भिज्दै बालुवामा लडीबुडी गर्दै त्यो खाल्डा खाल्डामा बालुवा भर्थ्यो।
हजुर,
र त्यो देखेर रामले भन्नुहुन्थ्यो कि तिमी यति सानो छौ किन यस्तो गर्दैछौ भन्दा महान कर्ममा चाहिँ कुरा सानो ठुलो हुँदैन, एउटा त्याग र समर्पण लाग्नुपर्छ भने जस्तै लोखर्केले जवाफ दिए जस्तै सरको यो लोखर्के प्रयासको लागि साधुवाद छ।
हुँदैन, त्याग समर्पणको हस्।
यति व्यस्तताका बावजुद पनि आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि म विशेष गरी पाणिनी स्कुलको तर्फबाट आज धेरै त मैले पाणिनी स्कुलकै कुरा गरेँ, आदरणीय दर्शकहरूलाई यसमा पनि सुनिदिनका लागि अनुरोध गर्छु र विशेष गरी तपाईँहरूको टेलिभिजनलाई नेसनल प्याप्सनको महासचिवको हैसियतमा र पाणिनी स्कुलको प्रिन्सिपलको हैसियतमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र जुन यो साहित्यप्रतिको मोहमा यहाँहरूले साथ दिनुभयो, यो चाहिँ पाणिनीको साथ होइन, यो समग्र नेपाली साहित्य जगतको लागि चाहिँ साथ हो भन्ने हामीले ठानेका छौँ।
हजुर,
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।